रहेछ। तर झ्याङ्नेहरू यहाँ कहाँबाट यिनीहरूले बाइक छिराइरहेको छ यार। पार्टी गर्दा हुन्छ, खसी बोका हाँस सुँगुर चाहिँ ल्याएर काटेर मस्त पोलेर खाँदा हुन्छ।
धेरै
नेचुरल घोडा होइन, यो चाहिँ भाइको घोडा रहेछ। गाइस गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि लङ टाइम नो सी है साथीहरू, के भन्नु यस्तै स्थिति गम्भीर अब भइहाल्यो होइन। अब म फेरि आएँ, welcome back to me होइन। म फेरि आइसकेको छु अनि धेरै पछिबाट अब मोटो भ्लग गर्न गइरहेको छु होइन साथीहरू। अब आज चाहिँ म एकदमै स्पेसल त भन्नु पर्यो होला नि, नयाँ ठाउँ खुलेको छ अरे, अनि कस्तो स्पेसल छ गएर यसो चेक पनि गर्नु पऱ्यो अनि तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर साथी हो आजबाट चाहिँ मैले फेरि भ्लग गर्न सुरु गरिसकेको छु। यस्तो सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला, बाँकी भनेको त त्यही हो होइन। अनि अब अहिले चाहिँ म मुनि जान्छु, बाइक कोल्ड स्टार्ट गर्छु। अनि कस कसले के अरे मेरो मिनी भ्लग हेर्नुभएको छैन, मिनी भ्लग पनि हेर्नु होला, टिकटकमा युट्युबमा दुइटैमा हालिसकेको छु। त्यसैले ढिला नगरिकन अब यहाँबाट मेरो चाहिँ जहिले पनि यही हुन्छ हो, जहाँ निस्किँदा पनि ढिला नगरिकन अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है भन्छु, तर त्यही हुन्छ। ल साथी हो, see you in the moto vlog भन्नु त मिल्दैन, अब अहिले कोल्ड स्टार्ट त गर्नु पऱ्यो नि त होइन। राइट गाइस, हामी चाहिँ के अरे टक्क पाराले घरबाट निस्किसकेका छौँ। अनि धेरै दिनपछिबाट के अरे मैले मोटो भ्लग सुरु गरेँ भनौँ न। त्यो मलाई त्यो जोस जाँगरै केही पनि थिएन नि त, अनि मोटो भ्लग नगरेको भ्लगै गरेको थिइनँ भनौँ न। अब आजबाट चाहिँ फेरि सुरु भएको छ। अब सुरुमा चाहिँ म यहाँनिर इटरी जान्छु, इटरीबाट चाहिँ अनि टक्क पाराले साथीलाई पिक गर्छु, अनि त्यस पछाडि त्यो ठाउँमा जान्छु। त्यो ठाउँ त्यस्तो खासै त स्पेसल लागेन हौ जहाँसम्म मलाई लाग्छ, अब गएर नै थाहा हुन्छ, हेरौँ न के कस्तो छ। अब त्यहाँ गएर नै थाहा हुन्छ होइन साथीभाइहरू। अब अहिलेको लागि चाहिँ what the hell के हो यार, यो बेला बेलामा गाडीहरूले पनि के के गर्छन् गर्छन् खै तेरिका। साथी हो, हामी चाहिँ यता रामधुनी मन्दिर आइसकेको छौँ। यता बोराबाद जानुभन्दा अगाडि यता भगवान्को दर्शन गरेर जाउँ भन्ने कुरो हो होइन। मलाई चाहिँ अहिले पनि बोल्न चाहिँ लास्टै लाज लाग्छ है। यता चाहिँ सीता मैयाको मूर्ति खुलिसकेको छ। सीता मैया हो कि गङ्गा मैया हो? ए बदरिया। अब यहाँनिर एकछिन हामी भगवान्को दर्शन गर्छौँ भने जान्छौँ। आउनु नि यता जाउँ। ल साथी हो, यही रहेछ बोराबाद चाहिँ, हेर्न सक्नुहुन्छ। भिड चाहिँ खत्रै हुँदो रहेछ। हजुर, घोडा चढेको 350, यो बोटमा चढेको 500। बाफ्रे, लुट्न सके लुट कान्छा, लुट्न सके लुट। ल साथी हो, बोराबाद भन्ने ठाउँ चाहिँ यही रहेछ। तर ठिकै लाग्यो मलाई चाहिँ।
गोदा पार्टी
मलाई कस्तो त्यो कहाँ कान्छो दाइ जस्तै देखिदिरह्यो यार एकछिन त। विकास दाइ, कान्छो दाइ जस्तै देखिदिरह्यो क्या।
घोडाको कति हो मैले
घोडा चढ्ने
घोडा त ना ना मुना ना, घोडाको 300 रे बाई। जोस बोट गरेको 500 रुपियाँ अरे, घोडा चढेको 300 रुपियाँ अरे,
कोसीमा को छैन, तनाव मात्रै धेरै
दाम छैन भनेको जस्तै भयो नि त हो।
ए गर्मी भइरहेको
यहाँ जोस यो कोसीले गर्दा मात्र ऊ त राम्रो देखिएको रहेछ, नभए त त्यस्तो खासै त।
गर्मी यस्तो ठाउँमा कस्तो जाकेट लाएर हिँड्छ।
बाइक पार्किङ पनि फोकटे 20 रुपियाँ लिएको हो कि के जस्तो लाग्दैछ अब चाहिँ अहिले। ठिकै रहेछ है त्यो।
ठाउँ चाहिँ ठिकै हो। बिहान चाहिँ खतरा जाडो हुन्छ होला, बिहान चाहिँ खतरा जाडो हुन्छ होला।
बिहान र बेलुका चाहिँ खत्रै जाडो हुँदो रहेछ।
कामै छैन जाकेटमा।
यो कहाँ गयो फेरि?
बा मलाई त ठिकै लाग्यो हौ, त्यस्तो खासै केही छैन रहेछ, सबै परालले बनाएको क्याफे होटेलहरू रहेछ, नभए त त्यही हो। होइन मेरो भाइ यता हेलो भन्, हेलो।
हेलो।
यसलाई चिन्नुभयो कि नै थाहा छैन, तर मैले चाहिँ चिनेँ है यसलाई। यो चाहिँ हाम्रो फेमस भ्लगर, नेपालको ठुलो भ्लगर।
होइन,
ए ल साथीभाइहरू, अब हामी चाहिँ यहाँबाट निस्केको होइन।
ऊ नेचुरल घोडा
ऊ त्यहाँ अहिले पनि बोटिङ भइरहेछ। यो चाहिँ नेचुरल घोडा
अच्छा।
होइन, यो चाहिँ भाइको घोडा रहेछ।
सिङहरू पनि हेर्दैन
मलाई यस्तो गाडी चाहिँ मलाई एकदमै मनपर्छ क्या, तपाईँको यो जहाँ पनि कुदिन्छ क्या।
यो चोरेर त विदेशी गाडी
अँ फोर
हाइलक्स
ए गाडी ओरिजिनल गाडी होइन,
व्हिलर, ए यो त जहाँ पनि कुदिन्छ क्या, यस्तो बवाल ठाउँ हो कि यो।
गाडी यस्तै किन्नुपर्छ क्या।
ए उयसले किनेको छ त राजकुमार।
अँ त्यसले उहिले किने त्यो महिना भइसक्यो त्यसले किनेको पनि। ल साथी हो, यो चाहिँ हाम्रो अन्तिम घाम अहिले पनि हल्का फुल्का झुकिरहेछ। अब कुनै दिन टक्क पाराले बोटिङ गर्न आउनुपर्छ होइन।
ठाउँ चाहिँ जे होस् बबाल छ,
बवालै छ, तर हल्का एक्स्ट्रा भइदिएको भए चाहिँ यस्तो मजा आउँथ्यो।
ठाउँ चाहिँ जे होस् हिँड्दा हिँड्दा त्यो टाउको बिच देखाइदियो। जाडो लागेर भर्खर त हो बबाल।
हल्का एक्स्ट्रा भइदिएको भए झन् मजा आउँथ्यो।
हेलो भ्लगर, हल्का माथि क्यामेरा।
ल उहाँसम्म रहेछ नि त यार।
ठाउँ चाहिँ जे होस् दामी छ, मन पऱ्यो भाइ।
ल अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ।
जे होस् अब ढुसे लाग्न थालिसक्यो त। उता जाने हेर्नु न,
थाक्यो। जाने जाने भने पनि जाउँ, के छ र मलाई त।
जाने
जस बच्चा बुच्चीहरूको लागि खेल्ने चिज चाहिँ धेरै रहेछ,
तर
फेमस एरिया पनि।
तर
मान्छे हराउने चान्सेस, बच्चा हराउने चान्सेस धेरै हुन्छ,
बात तो सही है।
टिकट चाहिँ महँगो रहेछ।
किनकि बच्चाहरू यता उता हिँडिरहेको छ नि त होइन।
ए मान्छेहरू बाटोघाटो नाचिरहेको छ देखाइ भनेपछि यस
हेर्न सक्नुहुन्छ
यहाँ होइन पर जानुपर्छ।
के हो यहाँ चाहिँ डान्स पार्टी हो। ए यहाँ नयाँ नयाँ बन्दैछ है केटा हो, आएर पार्टी गर्दा हुन्छ। खसी बोका हाँस सुँगुर चाहिँ ल्याएर काटेर मस्त पोलेर खाँदा हुन्छ। ल साथीभाइहरू हेर्नु भिड। अब यो चाहिँ डिट्टु बाहिर देश जस्तो भइसक्यो होइन, बिचमा आएको जस्तो।
पुरै देखाइँदैन समुद्र, अरू समुद्र देखाइदे।
यो चाहिँ नेपालको समुद्र है। ल कतै जानु पर्दैन।
सिधै जन्नतमा पुगिन्छ यहाँ आएपछि। चिसो मौसम यहाँ आएपछि
ल पैसा वसुल
यो पो होला स्वर्ग जाने बाटो त यार,
यहीँसम्म होला होइन।
गलिसक्यो।
500 रुपियाँ टिकट र के को पैसा वसुल भन्नु। ल यही हो साथीभाइहरू, हेर्न सक्नुहुन्छ। पैसा वसुल चाहिँ नभनौँ, 500 रुपियाँको यही हो,
हेर्दा कति बुद्धिमानी छ।
यति नै होला। ल
अरू फाइदा उठाउँछ न यस्तोले।
त्यहाँनिर एकजना बापत 500 रुपियाँ उठायो भने त यिनीहरूले त एक दिनमा कति 5 लाख त उठाउने रहेछ त। बा
केपी ओलीलाई टोक्ने हो,
टप्दैन त। केपी ओली त कहाँ देशको कति 500 रुपियाँ मात्र हो र दाइ, ऊ त 1500 2000 5000 उठाउँछ दिनको एकजना बापत।
उठाउँथ्यो पनि होला। यस्तो ठाउँ छ अनि जन्नत भन्दा पनि कम छ।
फाल्नु ल एक गीत हानिदिन्छु।
एउटा फोटो हान्थ्यो कि
हाम फाल्दा हुन्छ। ल ल साथीभाइहरू, राइट साथी हो, हामी चाहिँ अब निस्किसक्यौँ यहाँबाट। जस ठाउँ राम्रो लाग्यो होइन, धेरै भिड हुँदो रहेछ। ठुल्ठुलो मान्छेहरूको लागि चाहिँ त्यही पिकनिक गऱ्यो, यताउति हिँड्यो, दारू रक्सी खायो, यताउति ब्ला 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 जे जी जी होइन। तर बच्चा बुच्चीहरूको लागि चाहिँ ठिकै रहेछ, पिकनिक गर्नको लागि चाहिँ ठिक्क हुने रहेछ भनौँ न। जस यहाँ आएर फ्यामिलीसँग पिकनिक गर्दा चाहिँ ठिक्क हुने रहेछ। तर झ्याङ्नेहरू यहाँ
क्या बोला तूने?
के अरे कहाँबाट यिनीहरूले बाइक छिराइरहेको थियो यार है। आमा ल साथी हो, अब चाहिँ के अरे घुम पनि छुकिन आँटिसक्यो, अब यहाँबाट निस्किनु पर्ने हुन्छ।